नमस्कार, गुड इभिनिङ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो केएफए बिजनेस अफेयर्स। हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ KFA Business Affairs brought to you by KFA। म राजेश पाण्डे। हामी देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र कता जाँदैछ यसका बारेमा कुराकानी गर्छौँ। सँगसँगै ब्याङ्क, ब्याङ्किङ र बिजनेससँग सम्बन्ध राख्ने कुनै एउटा विषयमा हरेक हप्ता कुराकानी गर्छौँ, जसका लागि एक्सपर्ट हामीसँग स्टुडियोमा रहनुहुन्छ। सेकेन्ड ब्रेक जसमा जानुभन्दा अघि परम्परा अनुसार एउटा क्वेसन मैले यहाँहरूलाई राख्छु, केही सम्भावित उत्तर दिन्छु, जसमा एउटा सही बाँकी गलत यहाँले आफूलाई लाग्ने सही उत्तर वा अप्सन मलाई एसएमएसबाट पठाइदिने गर्नुभएको छ र देशभरिबाट जे जति सही उत्तर वा अप्सन्सहरू आउने गर्दछन् तीमध्येबाट एकजना लकी विनरको नाम हामी अन्तिममा अनाउन्स गर्छौँ, जसले केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुन्छ। सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी पनि हामीले यहाँलाई मार्केट अपडेटबाट दिने गरेका छौँ र आज पनि यो क्रम चल्छ। केएफए बिजनेस अफेयर्स साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला र हामी दसैँको मुखमा छौँ। त्योभन्दा अगाडि नै यदि एमबिए प्रोग्राममा चासो राख्नुहुन्छ वा बीएचएम प्रोग्राममा चासो छ तपाईँलाई, यो एरियामा आफ्नो भाग्य आफ्नो भविष्य बनाउँछु भन्ने लाग्छ भने general banking course, bank, banking business तपाईँको एरिया हो भने केएफएले सहयोग गर्न सक्छ। 4491414 यो केएफएको टेलिफोन नम्बर र केएफए काठमाडौँको मिड बानेश्वर, मध्य बानेश्वरमा छ। अब त बिदाको दिन पनि कति नै छ र तपाईँ आफै पनि गएर भिजिट गरेर एमबिए प्रोग्रामको बारेमा, बीएचएम प्रोग्रामको बारेमा वा जेनरल ब्याङ्किङ कोर्सको बारेमा आफैले पनि थाहा पाउन मिल्छ, इन्क्वायरी गर्न मिल्छ। र विराटनगरको मुनाल पथमा केएफए स्कुल छ। यदि बालबालिकाको उज्जवल भविष्य चाहनुहुन्छ भने कक्षा नर्सरीदेखि कक्षा 10सम्म, क्लास 10सम्म तपाईँले आफ्नो बालबालिकालाई त्यहाँ भर्ना गराएर पनि गुणस्तरीय शिक्षाको लागि तपाईँले केएफए स्कुल मुनालपथ विराटनगरलाई सम्झन मिल्छ। आज साँझ 6 बजेसम्म हामी विभिन्न विषयमा कुराकानी गर्छौँ र पछिल्लो समय यो बीएचएम प्रोग्राम जुन केएफएमा छ र यसको यदि तपाईँ यो होटल म्यानेजमेन्टमा इन्ट्रेस्ट राख्नुहुन्छ, यतातिर अन्टरप्रिनरसिप तपाईँले सोचिराख्नु भएको छ वा बिजनेस सोचिराख्नु भएको छ भने अझ सजिलो। आज हामी यसैको बारेमा कुराकानी गर्छौँ र डिटेलमा साँझ 6 बजेसम्म सुन्नुभयो भने यहाँलाई एउटा आइडिया पनि हुन्छ, सँगसँगै केएफएबाट यो प्रोग्राम लिएर कसरी अगाडि बढ्ने भन्ने जानकारी पनि हुन्छ, जसका लागि दुई दुईजना मसँग पाहुना हुनुहुन्छ आज। सबभन्दा पहिलो बीएचएम प्रोग्राममा कुराकानीको लागि बीएचएम फ्याकल्टी गङ्गा बस्नेत ढकाल मसँग स्टुडियोमा हुनुहुन्छ भने लेफ्टमा, मेरो राइटमा उमा केसी हुनुहुन्छ, रिलेसनसिप अफिसर केएफए, र उहाँले बीएचएम प्रोग्राम केएफएमा यसको फिचर्स के छ, किन गर्ने, यसका बारेमा हामीलाई बताउनुहुनेछ। सबभन्दा पहिला यहाँहरू दुवैजनालाई केएफए बिजनेस अफेयर्समा स्वागत छ।
Thank you, thank you so much.
Thank you.
यो दायाँ बायाँ लेडिज गेस्ट यो पनि रमाइलो हुँदो रहेछ, किनभने केएफएमा यति यस्तो हुँदैन।
हुँदैन।
यो यति लामो 7-8 इयर्समा फिमेल गेस्टहरू एकदमै कम आउनुहुन्छ।
हजुर।
यो किन मलाई म पनि बुझ्दिनँ, ब्याङ्कमा बिजनेसमा अलिकति कम हुने भएर हो कि, तर दुईजना हुनुहुन्छ जसले आज मलाई कम्प्लिट बीएचएम प्रोग्रामको बारेमा बताउनुहुन्छ। सबभन्दा पहिला म गङ्गा म्याम यहाँसँग म कुराकानी गर्न चाहन्छु।
हजुर सर।
उमा म्यामसँग म केही बेरपछि कुराकानी गर्छु। सबभन्दा पहिलो कुरा त हामीले होटल म्यानेजमेन्ट भन्न साथै दिमागमै होटलको पिक्चर, किचनको पिक्चर, त्यो नमिलाको बेडहरूको पिक्चर, यस्तो यस्तो खालको पिक्चर्सहरू मात्रै सबैले आयो भन्नुहुन्छ।
हजुर हजुर
बीएचएम फ्याकल्टी पनि हो यहाँ। सबभन्दा पहिलो कुरा हामीलाई के बताइदिनु पर्यो भने यो बीएचएम प्रोग्राम कस्तो खालको प्रोग्राम हो, यसमा के के पर्छ, कस्तो छ, यसको अलिकति स्ट्रक्चर, यो भित्र के के पर्छ, यो अलिकति हामीलाई बताइदिनुहोस् न।
हजुर,
त्यसले गर्दाखेरि अलिकति यो मिसकन्सेप्सन छ भने पनि क्लियर होस्।
स्योर सर। हजुर, बीएचएम प्रोग्राम चाहिँ Bachelor of Science in Hospitality Management हो। यसको फुल फर्म चाहिँ।
हजुर।
यो चाहिँ एउटा प्रोफेसनल सब्जेक्ट हो। बीएचएम प्रोग्राम स्पेसली डिजाइन गर्नुको रिजन चाहिँ होटल इन्डस्ट्रीलाई चाहिँ इन्ट्रोड्युस गर्नको लागि हो। जस्तो हामीले देख्छौँ, हजुरले जस्तो भन्नुभयो, बीएचएम भन्ने बित्तिकै चाहिँ क्लिनिङ गरिरहेको होइन, बेड बनाइरहेको त्यो मात्र होइन। हाम्रो कति पेरेन्ट्सहरूलाई पनि यसको बारेमा चाहिँ मिसकन्सेप्ट छ कि इभन म ब्याचलर सकेर मास्टर्स पढ्नको लागि जाँदाखेरि पनि म होटल म्यानेजमेन्ट पढ्छु भन्दाखेरि मेरो घरको फ्यामिली मेम्बरहरूले नै भाँडा माझ्ने, टोइलेट सफा गर्ने पनि पढ्ने हो र भनेर मलाई क्वेसन गर्नुभएको थियो कि जब मैले मेरो मास्टर्स डिग्री कम्प्लिट गरेँ, त्यसपछि थाहा पाएँ कि बीएचएम भनेको कस्तो सब्जेक्ट हो। टोइलेट सफा गर्ने, भाँडा माझ्ने मात्र होइन, त्यसमा अरू धेरै छ। एउटा बीएचएम सब्जेक्ट पढेर हामी एन्टरप्रेनर हुन सक्छौँ। के त्यो एउटा भाँडा माझ्ने एउटा हामीले कमन देख्छौँ नि चिया पसलमा, के ऊ एन्टरप्रेनर हुन सक्छ त? तर बीएचएम हामीले कोर्स कम्प्लिट गरिसकेपछि हामी एन्टरप्रेनर हुन सक्छौँ। आफ्नै एउटा आउटलेट खोल्न सक्छौँ। सो पेरेन्ट्सहरूलाई चाहिँ म यो भन्न चाहन्छु, कति स्टुडेन्टहरू आउनुहुन्छ कि हामीले काउन्सिलिङ गर्दाखेरि, म्याम मेरो मम्मीहरूले बिएचएमको बारेमा बुझ्नु नै भएन, बुझाइदिनुहोस् न भन्दै आउनुहुन्छ।
ए, लिएरै आउनुहुन्छ?
उहाँहरूले लिएर नै आउनुहुन्छ।
ए,
ए धेरै नै भइरहेछ अहिले झन् यो रिसेन्टली हाम्रो एडमिसन फेज भएको भएर चाहिँ पेरेन्ट्सहरू धेरै नै आउनुहुन्छ हाम्रोमा भिजिट।
अनि उहाँहरूले के सोध्नुहुन्छ? स्टुडेन्ट त क्लियर हुनुहुन्छ, आमा बुवाले के सोध्नुहुन्छ?
स्टुडेन्टहरू त क्लियर, म्याम के हो यो पढ्ने भन्छ, के गर्ने म्याम, पढाउँ कि नपढाउँ, पैसा डुब्ने हो कि, उहाँहरूको यस्तो क्वेसन हुन्छ कि। तर म उहाँहरूलाई भन्न चाहन्छु यस्तो केही पनि होइन, बिएचएम भनेको एउटा प्रोफेसनल सब्जेक्ट हो, यो हामीले 4 इयर्ससम्म पढ्छौँ, जसरी अरू जस्तो एमबिबिएस होइन, बिबिए एमबिए पढ्छौँ नि।
त्यही त, यो कस्तो भने आइए, बिए, एमए वा बिबिएस, बिबिए, एमबिए, एमबिबिएस र आइटीको केही कोर्स मात्रै सबैलाई थाहा छ।
हजुर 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 हजुर
यो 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 के हो के हो जस्तो हुन्छ अहिले पनि प्यारेन्ट्सहरूलाई।
हजुर, यो चाहिँ भर्खर भर्खर एक्जिस्ट भएको सब्जेक्ट हो, त्यही भएर सबैलाई थाहा छैन कि यसको बारेमा। जस्तो त्यही भएर चाहिँ म यो प्रोग्रामको थ्रु क्लियर गर्न चाहन्छु पेरेन्ट्सहरूको लागि स्पेसली, प्लिज बिएचएम यदि स्टुडेन्ट तपाईँको बच्चाहरूले पढ्छु भनेर तपाईँहरूलाई भनेको छ भने निर्धक्क भएर यो सब्जेक्ट पढाउनुहोस्। फ्युचरको लागि जस्तो जबको लागि राम्रो अपर्च्युनिटी छ, ऊ आफ्नै केही बिजनेस गर्छु भन्छ भने पनि अपर्च्युनिटीहरू चाहिँ सफिसियन्ट छ।
यसमा के के पर्छ अलिकति सुरुवाती कुराहरू गरौँ न।
हजुर हजुर सर।
बिएचएम प्रोग्राम कस्तो खालको छ अलिकति बताउनुहोस् त।
ओके, बिएचएम प्रोग्राममा चाहिँ हामीले सायद लास्ट प्रोग्राममा पनि हामीले कुरा गरेको थियौँ होला। स्पेसली हामीले चाहिँ यसमा चारवटा अपरेसनल डिपार्टमेन्टहरू पढ्छौँ बेसिकली, त्यो बाहेक हामी अरू डिपार्टमेन्ट्सहरूको बारेमा पनि पढ्छौँ होइन। चारवटा भन्नाले चाहिँ front office department, housekeeping department, food and beverage service department and production department, चारवटा डिपार्टमेन्टको बारेमा पढ्छौँ। त्यो बाहेक अरू जस्तो human resource department, marketing department, engineering, safety and security, फाइनेन्सको बारेमा पनि हामीले पढ्छौँ, जसलाई चाहिँ फङ्सनल डिपार्टमेन्ट भनेर भनिन्छ।
अब यो कसरी भयो त? अघिको जुन क्लिनिङको मात्रै वा भाँडा माझ्ने मात्रै भन्थ्यो, यो त केही पनि मिल्दैन नि, होइन?
अभियसली भएन, म बिएचएम पढेछु, भोलि गएर म ह्युमन रिसोर्स डिपार्टमेन्टमा जब गर्न चाहन्छु भने मैले सजिलैसँग पाउँछु त्यहाँनिर।
त्यही त।
यदि मसँग एक्सपिरियन्स छ, यदि मसँग क्यालिबर छ भने त्यो कुरामा कुनै पनि डाउट हुँदैन। सो प्लिज पेरेन्ट्सहरू यसमा मिसकन्सेप्ट चाहिँ नमान्नु होला।
र अचम्मको वा फोर्चुनेटली राम्रो सुखद समाचार चाहिँ के भने नेपाल जहाँ टुरिज्मको यत्रो ठुलो स्कोप छ, त्यहाँ बिएचएम प्रोग्राम त झनै ठुलो स्कोप लिएर बसिराखेको छ संसारभरि।
हजुर हजुर सर, हजुर। नेपालमा मात्र होइन सर, यसको बाहिर पनि धेरै स्कोप छ। जस्तो दुबई अहिले आएर एकदम डेभलप भएको छ, रिजन के हो त? होटल इन्डस्ट्रीले गर्दा नै डेभलप भएको त हो नि। त्यहाँनिर म दुबई भिजिट गर्न जान चाहन्छु होइन, रिजन के त? म त्यहाँको होटेल्सहरू हेर्न चाहन्छु होइन, त्यही नै हो सर।
गुड। हो, आज हामी केएफए बिजनेस अफेयर्समा यसरी बिएचएम प्रोग्रामको बारेमा कुराकानी गरिरहेछौँ र यदि तपाईँ जो दसैँको मुखमा हुनुहुन्छ, अब त्यसपछि करियर प्लान गर्ने सोचिराख्नु भएको छ स्टुडेन्ट्स खास गरी, र बिएचएम प्रोग्राममा कुनै खालको कन्फ्युजन छ वा यो के हो, कस्तो हो, वा म जोइन गर्न चाहन्छु, यतापट्टि आफ्नो करियर पर्स्यु गर्न चाहन्छु भन्ने लाग्छ भने आज साँझ 6 बजेसम्म यो प्रोग्राम तपाईँले सुन्नै पर्छ। वा पेरेन्ट्सहरू, अभिभावकहरू जसको छोराछोरीले म बिएचएम प्रोग्राम पढ्छु भन्ने सोचे भनिराख्नु भएको छ, तर तपाईँलाई नै कुनै खालको कन्फ्युजन छ भने आज साँझ 6 बजेसम्म समय मिलाएर सुन्नुहोला। र बाँकी श्रोता जसले सुनिराख्नु भएको छ, जानकारी लिइराखेको त के नै खेर जान्छ र साँझ 6 बजेको समय केएफए बिजनेस अफेयर्सलाई दिनुहोला। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ। मसँग स्टुडियोमा दुई दुईजना पाहुना आज बिएचएम प्रोग्रामको लागि। सबभन्दा पहिलो जोसँग मैले अहिले कुराकानी गरिरहेको छु गङ्गा बस्नेत ढकाल, उहाँ फ्याकल्टी बिएचएम, र उमा केसी रिलेसनसिप अफिसर केएफए। म उहाँसँग केही बेरपछि कुराकानी गर्छु। एउटा ब्रेक लिउँ, त्यसपछि फर्केर आउँदा थप कुराकानी गरौँला। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा साँझ 6 बजेसम्म सुन्दै गर्नु। अवश्य पनि केएफए बिजनेस अफेयर्स यहाँहरू सुनिराख्नु भएको छ। रेडियो कान्तिपुर हो यो, म Rajesh Pandey. KFA business affairs brought to you by KFA. हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। र हामी ब्याङ्क, ब्याङ्किङ, बिजनेस, अन्टरप्रिनरसिपसँग सम्बन्ध राख्ने कुनै एउटा विषयमा कुराकानी गर्छौँ हरेक हप्ता र हामीसँग एक्सपर्ट स्टुडियोमा रहनुहुन्छ। र आज केएफए को जुन एमबिए प्रोग्राम, बिएचएम प्रोग्राम र जेनरल ब्याङ्किङ कोर्स छ, यसमध्ये हामी बिएचएम प्रोग्राममा कुराकानी गर्दैछौँ, किनभने पछिल्लो समयमा बिएचएम प्रोग्राममा इन्ट्रेस्ट राख्नेहरूको सङ्ख्या पनि बढ्दै गइरहेछ र केएफएमा यसको एडमिसन्स खुला छ। म्यामले भन्नुभयो मसँग दुई दुईजना पाहुना हुनुहुन्छ आज स्टुडियोमा, गङ्गा बस्नेत ढकाल, उहाँ फ्याकल्टी बिएचएम, र Uma KC Devkota, relationship officer KFA. आज हामी बिएचएम प्रोग्राममै कुराकानी गर्दैछौँ। म कुराकानीलाई नै अगाडि बढाउँछु गङ्गा म्यामसँगै। म्याम, यहाँले बिएचएम प्रोग्राम त्यसको कन्फ्युजन अलिकति बताउनु भयो।
हजुर सर, हजुर
यो खालि क्लिनिङ वा कुकिङ यो मात्रै होइन, त्योभन्दा धेरै बढी हो भनेर हामीलाई बताइराख्नु भएको थियो।
मात्र होइन, पक्कै पनि।
अब के भने मानौ कसैले बिएचएम प्रोग्राम गर्नुभयो, बिएचएम प्रोग्राम गरिसकेपछि करियर कहाँ छ के छ भनेर पनि उहाँहरूले सोध्नुहुन्छ।
हजुर
करियर अपर्च्युनिटीको कुराहरू आउँछ।
हजुर
मानौँ न हाम्रै जस्तो देशमा जहाँ टुरिज्मको यत्रो ठुलो स्कोप छ, काम भइरहेछ, भुइँचालोपछि टुरिस्टको सङ्ख्या बिस्तारै फेरि बढ्दै गइरहेछ र इभेन्चुली हामी कहाँ टुरिज्म फ्लरिस हुन्छ ढिलो न चाँडो।
हजुर
यस्तो अवस्थामा यस्तो देशमा यसको करियर अपर्च्युनिटिजहरू के लिएर आउँछ बिएचएम प्रोग्रामले, त्यो पनि क्लियर गरिदिनुहोस् न।
हजुर, बिएचएम पढिसकेपछि चाहिँ हामीले डिफ्रेन्ट सेक्टर्सहरूमा जान सक्छौँ, लाइक होटेल्स। होटेल्सलाई पनि क्याटेगोराइज गरेको छ, non star, 1 star, 2 star, 3 star, 4 star, 5 star or 5 star deluxe। कुन होटेलमा काम गर्ने त, त्यहाँ पनि अपर्च्युनिटी भयो। त्यो सँगसँगै
भनेपछि जुनसुकै होटलमा पनि बिएचएम पढिसकेपछि आफ्नो एक्सपर्टिज लिएर त्यहाँ फिट इन हुन सक्ने अवस्था भयो।
हजुर सर, हजुर हजुर, जस्तो बिएचएम कोर्स गर्दाखेरि 4 इयर्सको कोर्स एउटा स्टुडेन्टले गर्छ भने त्यो 4 इयर्सभित्र उसले माइन्ड प्रिपेयर गरिसकेको हुन्छ कि म चाहिँ कुन डिपार्टमेन्टमा जान्छु त, हाउसकिपिङमा जाने हो कि प्रडक्सनमा जाने हो कि सर्भिसमा जाने हो कि ऊ कुन डिपार्टमेन्टमा जाने। अनि होटेल पनि त्यही अनुसारले उसले चुज गर्छ, म 1 स्टारमा जान्छु कि 2 स्टारमा जान्छु कि होइन, त्यसरी उसले चुज गर्छ।
ओके, त्यो एउटा एरिया त त्यहाँ भयो, त्यहाँ काम गर्न मिल्छ।
होटल्स भयो हजुर। त्यो सँगसँगै हामीसँग छ रिजोर्ट, इन्स होइन, इन्सहरू पनि अहिले काठमाडौँमा धेरै नै खुलेको देख्छु म।
ओके,
त्यसै गरी छ रेस्टुरेन्ट्सहरू, जुन मिडियम हाई लेभलको रेस्टुरेन्ट्सहरू हुन्छ त्यहाँ पनि उसले जब गर्न सक्छ। अर्को छ इन्स्टिट्युसनल फुड सर्भिस, जस्तो यो चाहिँ स्कुल कलेजहरूमा क्याफेटेरियाहरू हुन्छ नि, त्यस्तोमा चाहिँ क्याटरिङ दिने, हजुर त्यसमा पनि गर्न सक्छ।
यो भनेको ए ओके ओके।
अर्को छ क्रुजमा जान सक्यो, इभन हस्पिटलमा पनि जान सक्छ। अब हस्पिटलमा कसरी भन्दाखेरि त्यहाँनिर क्यान्टिनहरू हुन्छ, क्याफेटेरिया, उसले त्यहाँनिर पनि आफ्नो बिजनेस स्टार्ट गर्न सक्छ। या त जस्तो हाउसकिपिङ सुपरभाइजर भएर हाउसकिपिङ डिपार्टमेन्टमा जान सक्छ। अर्को छ हाम्रो टुरिस्ट सेक्टर होइन, जस्तो कोही टुरिस्टहरू ट्रेकिङ जान्छ भने ऊ सँगसँगै क्याम्प साइटहरूमा हामीले एज अ कुक हामी त्यहाँनिर जान सक्छौँ। यिनीहरू चाहिँ एज अ यो फिल्डमा चाहिँ हामीले करियर बनाउन सक्छौँ।
यो भनेपछि यो दुइटैमा दुइटै काम गर्न मिल्यो। एउटा अरू कसैले स्टार्ट गरिराखेको छ बिजनेस भने त्यहाँ इम्प्लोइ भएर पनि जान मिल्यो, वा अन्टरप्रेनर भएर आफ्नै बिजनेस पनि स्टार्ट गर्न मिल्यो।
हजुर हजुर,
दुवै उसले त्यो सबै कुराहरू सिकेर जान्छ बिएचएम प्रोग्राममा।
पक्कै पनि सर। हजुर हजुर, एकदम पर्फेक्ट हुन्छ सर, किनभने हामीले 4 इयर्समा हामीले थ्योरिज प्लस प्र्याक्टिकल नलेज दुइटा नै दिन्छौँ होइन। उसलाई थ्योरी के के गर्ने त, कुन इन्ग्रिडियन्टको काम के हो, थ्योरी नलेज पनि भयो, प्लस त्यो इन्ग्रिडियन्टले कसरी रियाक्ट गर्छ त बडीमा होइन, त्यो पनि उसलाई नलेज हुने भयो। त्यही भएर चाहिँ हामीले उसले यो 4 इयर्समा चाहिँ सबै नै सिकेर जान्छ, या ऊ जस्तो म जस्तो फ्याकल्टी पनि हुनसक्छ।
यो त प्लस बोनसमा आयो।
हजुर
यदि तपाईँ एकाडेमिक एरियामा पढ्ने पढाउने एरियामा लाग्न चाहनुहुन्छ भने बिएचएम प्रोग्राम पढाए पनि भयो, वा आफै काम गर्न चाहनुहुन्छ भने काम गर्न पनि मिल्यो, वा आफ्नो काम स्टार्ट गर्न चाहनुहुन्छ भने त्यो पनि भयो।
हजुर, एन्टरप्रेनर पनि बन्न सक्नु।
अनि त्यो कस्तो देखिराख्नु भएको छ तपाईँले? अहिले बिएचएम पढेरै यो एरियामा मान्छे गइरहेछ कि लर्निङ बाई डुइङ को मेजोरिटी अलिकति बढी छ यो एरियामा? जुन जुन एरिया यहाँले मेन्सन गर्नुभयो नि, यो एरियाहरूमा काम गर्नेहरू
हजुर, लाइक काम गर्ने कुन लेभलमा भन्न खोज्नु भएको?
जुनैसुकै लेभलमा पनि, जस्तो बिएचएम प्रोग्राम गरिसकेपछि जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ।
हजुर, जस्तो अब हजुर बिएचएम 4 इयर्स कम्प्लिट गरिसकेपछि चाहिँ जस्तो बिएचएम गरेको र नगरेको इम्प्लोइमा के डिफ्रेन्स छ त होइन। मैले बिएचएम कम्प्लिट गरेर म होटल इन्डस्ट्रीमा जान चाहन्छु भने म डाइरेक्ट सुपरभाइजर लेभलबाट इन्ट्री गर्न पाउँछु। र जो पढ्नु भएको छैन उहाँहरू चाहिँ बेसिकदेखि जानुपर्छ, क्लिनिङदेखि या कुनै हुन्छ नि अरू बेसिक ठाउँ, त्यहाँदेखि चाहिँ उहाँहरू इन्टर गर्नुपर्ने हुन्छ। एउटा त्यो भयो, एउटा सुपरभाइजर लेभलमा जान सक्ने हुनुभयो। अर्को छ इन्डिपेन्डेन्ट एन्टरप्रेन्योर, अघि पनि हामीले डिस्कस गरेँ, म 4 इयर्स बिएचएम गर्छु भने मलाई केही न केही नलेज त हुन्छ नि, नहुने भन्दा त धेरै नलेज गेन गरिसकेको हुन्छ। सो मैले आफ्नै सानो या ठुलो मेरो फाइनेन्स अनुसार होइन मैले एउटा आउटलेट ओपन गर्न सक्छु।
यो यहाँको एक्सपिरियन्समा नि जति पनि होटल्सहरू छ, रेस्टुरेन्टको कुरा गर्नुभयो, इन्सहरूको कुरा गर्नुभयो, टुरिज्म सेक्टर छुट्टै बाँकी नै छ, यो सबैमा अहिलेसम्म के भइरहेछ हामी कहाँ?
हजुर,
बिएचएम प्रोग्राम गरेर नेपालभित्र होस् वा नेपाल बाहिर यसरी पढे लेखेकोहरूले ठाउँ लिइरहेछ कि अब यो अलिकति ट्रेडिसनली लर्निङ बाई डुइङ गर्दै सिक्दै जाँदाखेरि गर्ने गइरहेछ?
एज पर my knowledge त पढेकोहरूले नै ठाउँ लिइरहनु भएको छ र यो चिज अब अझ ग्रो हुन्छ जस्तो मलाई लाग्छ। जस्तो हाम्रो अहिले हामीसँग एक्जिस्टेन्ट स्कुल स्टुडेन्टहरू जो केएफएमा हुनुहुन्छ, त्यहाँनिर पनि हाम्रो कतिजना स्टुडेन्टहरू हुनुहुन्छ कि पढ्दै सँगसँगै जब गर्दै पनि हुनुहुन्छ।
ए
एकदम राम्रो प्लेसमेन्टको अफरहरू पनि एकदम आइरहेको हुन्छ हाम्रोमा होइन। त्यो बेला चाहिँ हामीले बाहिर हाम्रो रिलेटिभ्सहरूलाई भन्दाखेरि पनि हामीले स्टुडेन्टलाई नै बढी प्रिफर गर्छौँ।
सधैँ राम्रो, त्यस्तो भए त झनै राम्रो।
हजुर
हुन त केएफएले छुट्टै पनि फेरि त्यो दुवै नलेज होस् भन्नको लागि व्यवस्था गरेको छ, प्र्याक्टिकल नलेज जसलाई भन्नुभयो, जसमा हामी अन्तिममा एकपल्ट त्यो विषयमा पनि कुराकानी गर्छौँ।
हजुर हजुर हजुर, हामी डिस्कस गर्छौँ सर।
उमा म्याम हामीसँगै हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँ। अहिलेसम्म नबोलाइराखेको मात्रै हो उहाँलाई। ओके, अनि आफ्नै बिजनेस स्टार्ट गर्नेहरू को ट्रेन्ड के छ?
आफ्नै बिजनेस गर्नेहरू पनि हुनुहुन्छ, सँगसँगै आफ्नो काम पनि गर्ने, पढ्दै पनि गर्ने।
त्यो चाहिँ अहिले आफ्नो बिजनेस स्टार्ट गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, पढ्दै त्यो कम्प्लिट गरिसकेपछि चाहिँ सजिलो हुन्छ होइन। अहिले पढ्दै फेरि आफ्नो बिजनेस गर्दै चाहिँ गाह्रो हुने भएकोले त्यति चाहिँ हामीले देखेको छैनौँ।
ओके, अब ब्रेकमा जाउँ। ब्रेकमा जानुभन्दा अघि परम्परा अनुसार एउटा क्वेसन हामीले यहाँहरूलाई राख्नुपर्ने बेला भयो र असाध्यै सजिलो क्वेसन हो जस्तो लाग्छ मलाई यो, ध्यान दिएर सुन्नुहोला। केएफए काठमाडौँको कुन ठाउँमा छ? Option A Madhya Baneshwar, mid Baneshwar, option B Tripureshwar. यहाँलाई कुन सही जस्तो लाग्छ? ए वा बी? अप्सन ए मध्य बानेश्वर, मिड बानेश्वर वा अप्सन बी त्रिपुरेश्वर। यहाँलाई कुन सही जस्तो लाग्छ? मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बिए, यो बिजनेस अफेयर्सको कोड, स्पेस दिनुहोस्, आफूलाई सही लाग्ने अप्सन ए वा बीमा एउटा टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। बिए स्पेस यहाँलाई लाग्ने सही अप्सन ए वा बीमा एउटा स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ। र अन्तिममा जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम हामी अनाउन्स गर्छौँ, जसले केएफए को तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुनेछ। अहिले ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा साँझ 6 बजेसम्म केएफए बिजनेस अफेयर्समा बाँकी कुराकानी गरौँला। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। अझै पनि केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ, म राजेश पाण्डे र हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म केएफए बिजनेस अफेयर्स यहाँहरूले सुन्दै आइराख्नु भएको छ, brought to you by KFA. यदि एमबिए प्रोग्राम प्लान गरिराख्नु भएको छ वा बिएचएम, अहिले एडमिसन्स पनि खुला छ बिएचएमको लागि त, वा general banking course, banking business दिमागमा छ भने केएफएले यहाँलाई सहयोग गर्न सक्छ। 4491414 यो केएफएको टेलिफोन नम्बर र आज हामी बिएचएम प्रोग्राममै कुराकानी गर्दैछौँ। हुन त यो दसैँको मुख तपाईँ काठमाडौँमा हुनुहुन्छ भने पनि अलिकति फेस्टिभ मुड सुरु हुँदै गयो होला, वा काठमाडौँ बाहिरबाट यहाँ आउनु भएको हो भने काठमाडौँमा अब बाहिर जाने तर्खरमा हुनुहुन्छ होला, वा काठमाडौँ बाहिर बसेर सुनिराख्नु भएको छ भने अब अलिकति फेस्टिभ मुड त सुरु भयो, तर दिमागमा यो राख्नु होला कि बिएचएम प्रोग्राम केएफएमा छ र एडमिसन्स खुला छ, किनभने तिहार सकेपछि दसैँ सकेपछि पनि फेरि नर्मल लाइफमा त फर्कनै पर्छ। त्यो बेला 4491414 यो केएफएको टेलिफोन नम्बर हो। र मसँग दुईजना पाहुना हुनुहुन्छ, गङ्गा बस्नेत ढकाल, उहाँ फ्याकल्टी बिएचएम, जसले मलाई डिटेलमा बिएचएम प्रोग्राम बताइराख्नु भएको छ, र उमा केसी देवकोटा रिलेसनसिप अफिसर, जसले यो बिएचएम प्रोग्राम जुन केएफएमा छ यसमा के छ, अलिकति के के गरिन्छ एक्स्ट्रा त्यसको बारेमा बताउनुहुनेछ। हामी सेकेन्ड सेमेस्टरसम्म सकिरहेको थियौँ। गङ्गा म्याम, अगाडि बढ्नुभन्दा अघि आजको क्वेसन एकपटक फेरि रिपिट गरिदिइहालौँ।
हजुर सर, स्योर।
केएफए जसको बारेमा हामीले विगत 8 वर्षदेखि कुराकानी गरिरहेछौँ, काठमाडौँको कुन ठाउँमा छ? अप्सन ए मध्य बानेश्वर वा मिड बानेश्वर, अप्सन बी त्रिपुरेश्वर। यहाँलाई कुन सही जस्तो लाग्छ, ए वा बी? मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् बिए, स्पेस दिनुहोस्, आफूलाई सही लाग्ने अप्सन ए वा बीमा एउटा स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गरेर 2000मा सेन्ड गरिदिनुहोस्। एकजना लकी विनरको नाम हामी अन्तिममा अनाउन्स गर्छौँ, तपाईँ नै पनि पर्न सक्नुहुन्छ। बिएचएमको थर्ड सेमेस्टरमा के हुन्छ?
ओके, थर्ड सेमेस्टरमा चाहिँ हामीले फुड साइन्स एन्ड न्युट्रिसन भनेर एउटा सब्जेक्ट पढ्छौँ। त्यसपछि छ accounting for hospitality, food production management, next one is beverage study, अर्को छ hospitality, human resource management and last one is hotel French. So hotel French चाहिँ हामीले होटल इन्डस्ट्रीमा कोही काम गर्न चाहन्छ भने उसलाई एक्स्ट्रा ल्याङ्ग्वेजको बारेमा पनि नलेज होस् भनेर राखेको हो।
ओके, यो थर्ड सेमेस्टरमा हो।
र हजुर, र स्टुडेन्टहरूलाई के हुन्छ भने म्यानेजमेन्ट सब्जेक्ट प्रायः गाह्रो लाग्छ कि, अनि स्टुडेन्टहरू यति कुरा चाहिँ ढुक्क हुनुहोस् कि म्यानेजमेन्ट जति सब्जेक्टहरू यहाँ छ यो चाहिँ सबै बेसिक सब्जेक्टहरू मात्रै हो। डिटेली त्यति धेरै डिटेली चाहिँ हामी जान पर्दैन, तपाईँहरूलाई पास गर्नको लागि चाहिँ धेरै नै सजिलो हुन्छ।
फोर्थ सेमेस्टरमा के हुन्छ?
फोर्थमा food and catering management, next one introduction to economics, organizational behaviour, entrepreneurship, restaurant business operation र last one is hospitality service marketing. Okay, यो 2 इयर्स सक्यो।
थर्ड इयरको
फिफ्थ सेमेस्टरमा छ revenue management, purchasing and cost control, statistics, public relation, hospitality training and development र लास्ट वान चाहिँ हस्पिटालिटी ल।
अब फर्स्ट सेमेस्टरदेखि हेर्दै जानुभयो भने बिजनेसको लागि पनि कसरी तयार गर्दै गइन्छ भनेर टपिकले नै क्लियर गर्छ।
हजुर, सबै टपिकहरू चाहिँ हामीले इन्क्लुड गरेको छौँ।
हो। सिक्स सेमेस्टरमा के हुन्छ?
सिक्समा छ, यसमा चाहिँ हामीले चारवटा सब्जेक्ट मात्रै राखेका छौँ, hotel maintenance, event management, tourist behaviour र last one is research methodology.
Okay, सेभेन्थमा
Seventh र एथ सेमेस्टरमा गएर चाहिँ हामीले स्टुडेन्टहरूलाई इन्डस्ट्रियल प्र्याक्टिसको लागि बाहिर पठाउँछौँ।
बाहिर भनेको
बाहिर भनेको कन्ट्रीमा पनि गर्न सक्छ या आउट अफ कन्ट्री गएर पनि उनीहरूले चाहिँ इन्टर्नसिप गर्न सक्छन् 1 इयरको।
1 इयरको।
यसको बारेमा चाहिँ डिटेलली उमा म्यामले भन्नुहुन्छ।
अब बल्ल उमा म्यामको पालो आयो। Uma ma'am, welcome to the show.
र यसमा यो रविजी यो माइक पनि अन गरिदिनु पर्यो। अब उहाँले जुन भन्नुभयो केएफएमा थ्योरी जति सबै पढिसकेपछि अब बाहिर के छ कसो छ भनेर बाहिर जाँदाखेरि त्यहाँ के हुन्छ?
गङ्गा म्यामले ब्रिफली एक्सप्लेन गरिदिनु भयो why BHM भनेर होइन। म चाहिँ अब केएफएको फ्यु कोर कम्पिटेन्सी, बिएचएम नै किन, केएफएमै किन गर्ने भन्ने कुरामा चाहिँ अलिकति यसमा हाइलाइट गर्छु।
हो, स्योर,
फर्स्टमा छ हाम्रो बिएचएम भनेको it's a 4 years program. Why I'm saying 4 years? Because अरू कलेजहरू जो नेपालमा भनौँ बाहिर पनि धेरै जसो कलेजहरूले 3 इयर्स बिएचएम प्रोग्राम पनि रन गरिरहेको पाउँछौँ। 3 इयर्स र 4 इयर्समा चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि स्टुडेन्टले यहाँ 4 इयर्सको कोर्स कम्प्लिट गरिसकेपछि उनीहरूले यदि बाहिर अप्लाई गर्दाखेरि मास्टर्स प्रोग्राम गर्नु पर्यो, एमएचएम अथवा एमबिए नै गर्नु पर्यो भने पनि उनीहरूले एक वर्षको पोस्ट ग्रेजुएट डिप्लोमा गर्नुपर्ने हुन्छ। सो अमेरिका जस्तो कन्ट्रीमा गएर उनीहरूले एक वर्षको पिजी डिप्लोमा गर्ने भनेको अलमोस्ट $1000 जति पे गर्नुपर्ने हुन्छ।
ओके,
त्यो हिसाबले चाहिँ 4 इयर्स बिएचएम चाहिँ एकदमै राम्रो हुन्छ।
हजुर,
र अर्को कुरा गर्नुपर्दा हामीले लिङ्कन युनिभर्सिटीसँग अफिलिएसन लिएका छौँ, which has global recognition. यसलाई चाहिँ नेपालमा टियुले समकक्षता यानि कि इक्विभ्यालेन्ट दिएको छ।
दिएको छ।
क्रेडिट आवरको कुरा गर्नुपर्दा चाहिँ हाम्रो we have 147 credit in our BHM program, जसमा चाहिँ वान क्रेडिट भनेको चाहिँ 16 our of study भन्छ त्यो क्रेडिट our होइन। सो यसले चाहिँ इन्टरनेसनल रिक्वायरमेन्ट नै मिट गर्छ। 147 भनेको चाहिँ हाइएस्ट है। अरू कोर कम्पिटेन्सी भन्नुपर्दा चाहिँ we ensure timely education and timely degree to the student. जस्तो हाम्रो बिएचएम प्रोग्राममा चाहिँ कस्तो हुन्छ भने स्टुडेन्ट आएको फर्स्ट डेमा नै उसले आफ्नो फर्स्ट सेमिस्टर एक्जाम कुन डेटमा हुन्छ र उसको रिजल्ट कुन डेटमा हुन्छ भन्ने कुरा पनि they will be informed है, त्यही सेम डेटमा, so that they can prepare for their semester plan beforehand.
सबै थाहा हुन्छ, क्यालेन्डर नै पाइसक्छ। okay, हजुर,
त्यो सजिलो भयो। अरू कुरा गर्नुपर्दा चाहिँ हामीले we focus on practical education.
हो, जहाँ गङ्गा म्यामले ल्याएर छोड्नु भएको थियो। ओके, त्यो लास्टको दुईटा सेमेस्टर्समा के हुन्छ केएफए भन्दा बाहिर, मैले त्यही सोधिरहेको थिएँ।
हजुर, एक्ज्याक्टली। लास्ट मात्रै नभनौँ, हाम्रो फर्स्ट सेमिस्टरदेखि नै प्र्याक्टिकल एजुकेसन स्टार्ट हुन्छ होइन।
ओके,
प्र्याक्टिकल अप्रोच नै भन्छौँ हामी यसलाई, जसमा चाहिँ हामीले फर्स्ट सेममा नै आठवटा प्र्याक्टिकल गराउँछौँ कि। आठवटा भनेको धेरै नै हो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने। त्यसबाहेक स्टुडेन्टहरूलाई चाहिँ हामीले पेड क्याजुअल प्रोग्रामहरूमा पनि इन्भल्भ गराउँछौँ। जस्तो होटलहरूले चाहिँ हामीलाई फ्राइडे एन्ड स्याटरडेको लागि चाहिँ क्याजुअल प्रोग्राममा स्टुडेन्टहरू डिमान्ड गरिरहेको हुन्छ। सो हामीले स्टुडेन्टहरूलाई त्यहाँ पनि पठाइरहेको हुन्छ, सो that उनीहरूले थ्योरिटिकल्ली मात्रै नभइकन भोलि गएर एज अ प्रोफेसनल काम गर्नको लागि एउटा प्र्याक्टिकल्ली पनि साउन्ड होस् भनेर त्यो हिसाबमा चाहिँ स्टुडेन्टहरूलाई हामीले होटलहरूमा पठाइरहेको हुन्छौँ। फ्यु इक्जाम्पल्स लिनुपर्दा अहिले हाम्रो स्टुडेन्टहरू अघि गङ्गा म्यामले पनि भन्नुभएको थियो, गोकर्ण फरेस्ट रिजोर्ट, येल्लो प्यागोडा होइन, ल्यान्डमार्क होटेल, होटेल साङ्ग्रिलाहरूतिर अलरेडी उनीहरू त्यस्तो ट्रेनिङहरूमा पनि हामी पठाइरहेको छौँ।
ओके, अर्को एउटा ब्रेकमा जाउँ। ब्रेकपछि फर्केर आउँदाखेरि हामी थप कुराकानी गर्छौँ। यहाँहरू केएफए बिजनेस अफेयर्स सुनिराख्नु भएको छ, रेडियो कान्तिपुर हो यो। आज मसँग दुई दुईजना पाहुना हुनुहुन्छ, गङ्गा बस्नेत ढकाल, उहाँ फ्याकल्टी बिएचएम, र उमा केसी देवकोटा, उहाँ रिलेसनसिप अफिसर। दुवैजनाले बिएचएम प्रोग्राममै कुराकानी गरिराख्नु भएको छ। ब्रेकमा जानुभन्दा अघि एउटा क्वेसन जुन हामीले सोधिरहेछौँ, अब यो अन्तिम अन्तिमतिर केएफए काठमाडौँको कुन ठाउँमा छ? Option A Madhya Baneshwar, option B Tripureshwar. यहाँलाई कुन सही जस्तो लाग्छ? मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बिए, यो बिजनेस अफेयर्सको कोड, स्पेस दिनुहोस्, आफूलाई लाग्ने सही अप्सन ए वा बीमा एउटा स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र 2000मा सेन्ड गरिदिनुहोस्। 2000मा हामीसम्म आइपुग्छ र जे जति सही उत्तरहरू हामीले पाउँछौँ तीमध्येबाट एकजना लकी विनरको नाम अन्तिममा अनाउन्स गर्छौँ, जसले केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुनेछ। तपाईँ नै पनि पर्न सक्नुहुन्छ। केएफए बिजनेस अफेयर्स साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ र यो लास्ट सेक्सनमा छौँ हामी। म राजेश पाण्डे र मसँग दुईजना पाहुना हुनुहुन्छ स्टुडियोमा आज, गङ्गा बस्नेत ढकाल, उहाँ फ्याकल्टी बिएचएम, र उमा केसी देवकोटा, रिलेसनसिप अफिसर केएफए। र बिएचएम प्रोग्राममा हामी कुराकानी गरिरहेको थियौँ। ब्रेकभन्दा अघि उमा म्यामले हामीलाई बताइराख्नु भएको थियो। उमा म्याम, अरू अरू के छ बिएचएम प्रोग्राममा? यो सुन्दै फेरि फर्केर बिएचएम जोइन गरौँ जस्तो भइसक्यो मलाई। के छ म्याम अझै?
हजुर, अझ म यसमा के एड गर्न चाहन्छु भने because we have our own training and consulting wing, जसले चाहिँ एकाडेमिक प्रोग्रामलाई लेभरेज गर्छ। भनेको मतलब we provide structure training program to our student that will help them learn, develop and polish their skills.
जस अन्तर्गत चाहिँ हामीले उनीहरूलाई स्पिकिङ, राइटिङ, पर्सनालिटी, इन्टरभ्यू, यो चाहिँ उनीहरूको जुन एकाडेमिक कोर्सभन्दा बाहेकको सफ्ट स्किल्स ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्छौँ, सो that भोलि गएर उनीहरूलाई बिएचएम भन्नाले अब वेटर मात्रै भएर, सेफ मात्रै भएर काम गर्ने त हुँदैन। सो उनीहरूलाई एउटा म्यानेजर लेभलको स्किल पनि डेभलप होस् भनेर this kind of ट्रेनिङहरू चाहिँ हामी उहाँहरूलाई प्रोभाइड गर्छौँ।
यो सबै हेर्दाखेरि त बिएचएम प्रोग्राम गरिसकेपछि अरूकोमा काम गर्नुभन्दा पनि आफ्नै केही स्टार्ट गर्दाखेरि पनि उसले सक्ने रहेछ जस्तो देखिन्छ।
एकदम एकदम, हजुर
यहाँ दुवैजनाको कुरालाई अहिले मिसाउँदाखेरि त नि त्यो देखिन्छ।
हजुर हजुर।
अरू के छ म्याम?
बिसाइड्स हामीले एभ्री इयर करियर फेयर पनि गर्छौँ बिएचएम प्रोग्रामको लागि पनि र एमबिएको लागि पनि भनेर। जो हाम्रो स्टुडेन्टहरू पास आउट जुन त्यो फेजमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ कलेजले एउटा प्लेसमेन्टको लागि एउटा प्लेटफर्म पनि दिन्छ, जसमा चाहिँ हामीले होटलहरूबाट चाहिँ एचआर म्यानेजरहरू कलेजमा इन्भाइट गर्छौँ र उहाँहरूले रिक्रुटमेन्ट प्रोसेस नै गरेर त्यहीँबाट पनि कतिजना स्टुडेन्टहरू चाहिँ सेलेक्ट गरेर लानुहुन्छ। लास्ट टाइम मात्रै हामीले एमबिएको लागि 14 सेप्टेम्बरमा करियर फेयर त्यहाँ हामीले कन्डक्ट गरेको थियौँ, जसमा चाहिँ धेरैजना स्टुडेन्टहरूले त्यसबाट पनि प्लेसमेन्टको त्यस्तो अपर्च्युनिटीहरू पनि पाउनु भएको छ।
ओके, यो यहाँसम्म जान्छ है।
यहाँसम्म जान्छ। हजुर
सुरु गरेर जसरी गङ्गा म्यामले सुरु गर्नु, उमा म्यामले यो यसलाई कम्प्लिट गर्दाखेरि ब्युटिफुल प्याकेज बन्यो र बिएचएम प्रोग्रामको एक खालको अन्डरस्ट्यान्डिङ अब स्टुडेन्टमा, उहाँहरूको पेरेन्ट्समा, सबैमा गयो होला।
हजुर हजुर
र जो फ्रेसर जसलाई केही सम्बन्ध थिएन, यो सुन्दै जाँदाखेरि ओहो यहाँ पनि करियर बन्न सक्छ भन्ने पोइन्टसम्म आइपुग्नुभयो। गङ्गा म्याम, छोटो मिठो केही थप्नुपर्ने छ यसमा उमा म्यामले जे कुराहरू भन्नुभयो?
त्यति नै हो, खासै कि म्यामले नै भनिहाल्नु भयो सबै कुरा त होइन।
हजुर
केएफए बिजनेस अफेयर्समा यो लास्टको सेक्सनमा म यतापट्टि उमा म्यामतिर लाग्छु। उमा म्याम, यो त भयो बिएचएम प्रोग्रामको बारेमा।
हजुर।
एडमिसन्स कहिलेसम्म छ खुला?
एडमिसन चाहिँ हामीले इयरली एउटा मात्रै इन्टेक लिन्छौँ, जुन चाहिँ नोभेम्बर इन्टेक भन्छ यसलाई होइन। र यसको लागि चाहिँ अहिले हामी एडमिसन ओपन नै छौँ बिएचएम प्रोग्रामको लागि। अब यसको डिटेल इन्फर्मेसनको लागि चाहिँ केएफए मिड बानेश्वर भिजिट गर्नुपर्ने हुन्छ, अर हामीले चाहिँ 4491414मा कल गरेर यसको डिटेल इन्फर्मेसन लिन सक्छौँ।
यो दसैँमा कहिलेसम्म खुला छ केएफए?
दसैँमा हामीले घटस्थापना, सरी, फुलपातीको अघिल्लो दिनसम्म चाहिँ हामी ओपन नै छौँ।
फुलपाती भनेको फुलपाती स्याटरडे पर्दैछ, शनिबार, शुक्रबारसम्म, फ्राइडेसम्म केएफए खुला छ।
हजुर, सो फ्राइडे, हजुर हजुर, फ्राइडेसम्म।
अफिस आवरभित्र सम्पर्क गर्न मिल्छ।
हजुर हजुर।
त्यसबाहेक अरू के हुँदैछ केएफएमा?
त्यसबाहेक अरू भनेको केएफएले एमबिए फर प्रोफेसनल्स भनेर यो मिड करियर प्रोफेसनल्सहरूको लागि 2 इयर्सको एमबिए प्रोग्राम लन्च गरेको छ। यो कोर्स चाहिँ जो अलरेडी काम गरिराख्नु भएको छ होइन, जसलाई चाहिँ एमबिए गर्ने डिजायर छ बट टाइम म्यानेज गर्न सकिराख्नु भएको छैन, उहाँहरूको लागि चाहिँ हामीले यो इन्डिभिजुअललाई भनेर स्पेसली डिजाइन गरिएकै कोर्स हो, जुन चाहिँ हप्तामा 2 दिन हुन्छ, फ्राइडे एन्ड स्याटरडे। फ्राइडे टाइमिङको कुरा गर्दाखेरि हामी 4 PM to 7 PMसम्म जान्छ र स्याटरडे चाहिँ 9 AM to 4 PM जान्छ। बट हप्तामा 2 दिन मात्रै भए तापनि यसलाई पनि हामीले युनिभर्सिटीको क्रेडिट पुग्ने हिसाबले नै रन गर्छौँ।
यसको लागि एलिजिबल को को?
यसको लागि चाहिँ अब वर्किङ प्रोफेसनल होइन, जो अलरेडी काम गरिराख्नु भएको छ, एटलिस्ट 3 इयर्सको एक्सपिरियन्स हुनु पर्यो। सो उहाँहरू जसले पनि गर्न सक्नुहुन्छ।
जसले ब्याचलर्स गरिसक्नु भएको छ।
ब्याचलर भन्दा पनि वर्किङ प्रोफेसनल चाहियो, जो काम गरिराख्नु भएको छ, अर्गनाइजेसनमा अलरेडी इन्भल्भ काम गर्न स्टार्ट गरिसक्नु भएको छ।
ए ओके,
सो उहाँहरूको लागि चाहिँ हो यो।
यसको लागि एडमिसन्सको लागि के छ?
यसको पनि एडमिसन अहिले ओपन नै छ होइन। यो चाहिँ हाम्रो अक्टोबर इन्टेक नै भनौँ न। सो क्लासेस चाहिँ हाम्रो आफ्टर दसैँ स्टार्ट हुँदैछ। त्यसको लागि चाहिँ बिफोर दसैँ पनि हामीले एडमिसनहरू अहिले खोलि नै रहेछौँ। र यसको लागि पनि केएफए मिड बानेश्वरमा भिजिट गर्नुपर्ने हुन्छ अथवा 4491414मा कल गरेर इन्फर्मेसन लिनुपर्ने हुन्छ।
ओके, यसबाहेक अरू केही थप्नुपर्ने? अब हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ।
अहिले हजुर, अहिलेलाई चाहिँ केएफएमा रिसेन्ट एक्टिभिटिजहरू चाहिँ यही नै हो। सो अरू चाहिँ अब केही छ म्यामको?
म यतापट्टि गङ्गा म्यामलाई पनि सोधिहाल्छु। म्याम, गङ्गा म्याम, कसरी बिएचएम प्रोग्राम जोइन गर्नु पर्यो भने यहाँलाई कसरी कन्सल्ट गर्ने वा केएफएमा कसरी आएर के कुरा गर्ने के छ, अलिकति बताइदिनुहोस्।
त्यसको लागि हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ या भर्खर म्यामले फोन नम्बर दिनुभयो या डाइरेक्ट भिजिट गरेर पनि आफ्नो एडमिसन चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ।
एक्ज्याक्टली,
फेसबुकमा कसरी कहाँ कहाँ खोज्ने तपाईँहरूलाई?
फेसबुकमा चाहिँ Facebook/KFA school भनेर सर्च गऱ्यो भने केएफए त्यो पेज खुल्छ।
त्यहाँबाट इनबक्स गरेर कुराकानी गरे पनि भयो।
हजुर, त्यहाँ लाइक गरेर, हजुर हजुर।
हो, असाध्यै राम्रो। ल, आज हामीले एउटा क्वेसन जुन राख्यौँ, बोल्दा बोल्दै उमा म्यामले यति धेरै आन्सर दिइसक्नुभयो कि त्यो क्वेसनको हुन त अभियस आन्सर छ यसको। केएफए काठमाडौँको कुन ठाउँमा छ भनेर आज हामीले क्वेसन राख्यौँ। अप्सन ए मध्य बानेश्वर, मिड बानेश्वर र अप्सन बी त्रिपुरेश्वर।
यहाँलाई कुन सही जस्तो लाग्छ भनेर यहाँलाई सोध्यौँ र यहाँले एसएमएसबाट हामीलाई प्रशस्त अप्सन्स आन्सर्स पठाउनु भयो। एसएमएसबाट यहाँ स्क्रिनमा मैले देखिरहेको छु। उमा म्याम, गङ्गा म्याम, कृपया तपाईँहरू दुवैजना मेरो लेफ्ट साइडमा आउनुहुन्छ र एकजना जसले यसको पहिला सही उत्तर बताइदिउँ न, जसले भनिदिनु भए पनि हुन्छ। अप्सन ए वा बी?
यसको सही उत्तर छ option A, Madhya Baneshwar.
Option A mid Baneshwar, Madhya Baneshwar.
हजुर।
Option A भन्ने आफ्नो पुरा नाम पुरा ठेगाना भन्ने जसलाई यहाँहरूले एकजना लकी विनर छानिदिनु भए पनि हुन्छ, केही छैन।
रेजिना केसी, लोकन्थली, भक्तपुर।
अलिकति पछाडिबाट आवाज आयो, म अगाडिबाट बोलिदिन्छु। रेजिना केसी, लोकन्थली, भक्तपुर। बधाई छ रेजिनाजी, रेजिना केसी, तपाईँ लोकन्थली भक्तपुरमा हुनुहुन्छ। केएफए मिड बानेश्वरमा चाहिँ थाहा पाइहाल्नुभयो। 4491414 केएफएको टेलिफोन नम्बर र तपाईँ आफै पनि दसैँभन्दा अगाडि नै भिजिट गर्नुहोला, नजिकै त हुनुहुन्छ तपाईँ भक्तपुरमा र अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुनेछ। यो कलेक्ट गर्न यहाँले नछुटाउनु होला, तर त्यसको लागि आइडी कार्डको साथमा केएफएमा अफिस आवरभित्र पुग्नुहोला। आज बिएचएम प्रोग्राममा हामीले कुराकानी गऱ्यौँ र दुवैजना मेरा पाहुना गङ्गा बस्नेत ढकाल र उमा केसी देवकोटा, उहाँहरू दुवैजनाले बिएचएम प्रोग्रामको बारेमा डिटेलमा हामीलाई बताइदिनु भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.
आज प्रोग्राम ब्युटिफुल भयो, सुनिदिनु भयो संसारभरिबाट। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।